अदालतप्रति उच्च सम्मान छ। अदालतले माननीय रबि लामिछानेज्यूलाई जेल राख्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, राखेर गर्नुपर्ने केही पनि कुरा छैन भनेर छोड्नेछ।
यो रबि लामिछानेको मात्रै मुद्दा भएन क्या, अब समग्रतामा सरकारको स्वेच्छाचारी प्रवृत्ति विरुद्धको मुद्दा हो र सरकार चाहिँ एकदमै अधिनायकवादी बाटोमा हिँड्न लागेको एकदमै स्पष्टसँग देखिन्छ। यो लोकतन्त्रको लागि निकै खतरापूर्ण स्थिति हो।
सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई अदालतमा उपस्थित गराइएको छ। गत कार्तिक 2 गते काठमाडौँ स्थित पार्टी कार्यालयबाट पक्राउ गरी पोखरा पुर्याइएका पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका रबि लामिछानेलाई कास्की जिल्ला अदालतमा चौथो पटक उपस्थित गराइएको हो। रविलाई चौथो पटक अदालतमा उपस्थित गराइरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने रबि लामिछानेलाई अदालत बाहिरै राखेर अनुसन्धान गर्न माग गरेको छ। लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आधार र कारण नभएको जिकिर गर्दै रासपाका नेता कार्यकर्ताहरूले हिरासत मुक्त गर्न माग गरेका छन्। एकपछि अर्को म्याद थप्दै सभापति लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रयास भएको भन्दै यसप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको समेत बताएका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अदालतले रबि लामिछानेलाई छाड्ने दावी समेत गरिसकेका छन्। संचारकर्मीहरूसँगको कुराकानीमा परियारले यसो दावी गरेका हुन्। उनले अदालतप्रति रासपाको उच्च सम्मान रहेको भन्दै अदालतले लामिछानेलाई जेलमा राखेर अनुसन्धान गर्नु पर्दैन भनेर छाड्ने बताएका छन्। नेपालको इतिहासमा खास खास समयमा अदालतले न्याय सम्पादन गरेको समेत बताएका छन्।
अदालतप्रति विश्वास मात्रै हाम्रो उच्च सम्मान छ। मैले अघि पनि भनेको छु, नेपालको इतिहासमा खास खास समयमा सम्मानित अदालतले न्याय सम्पादन गरेको छ। म अदालतलाई पनि आभार, यो अदालतको न्याय प्रणालीलाई पनि बिगार्ने काम हो यो, सरकारले त्यो गरिरहेको छ। हामीलाई यसो भनिरहँदा अझै पनि हामीले अदालतप्रति उच्च सम्मान छ। अदालतले माननीय रबि लामिछानेज्यूलाई जेल राख्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, राखेर गर्नुपर्ने केही पनि कुरा छैन भनेर छोड्नेछ भन्ने हामीलाई विश्वास छ। हामी अदालतप्रति असाध्यै विश्वस्त छौँ। कार्यकर्ता जोसँग सद्भाव छ, जसलाई अन्यायको महसुस भएको छ, त्यो त स्वाभाविक रूपमा संसारमा जहाँसुकै मान्छेको विरुद्ध भएका अन्याय अत्याचारको विरुद्ध मान्छे त जुट्छन्। पोखरामा पनि केही साथीहरू आउनुभएको छ, तर मूलत सबै साथीहरू बाहिरबाट आएको छन् भन्ने जुन एउटा हावा हल्ला फैलाइएको छ त्यस्तो होइन। पोखरा आफैमा पनि सचेत ठाउँ हो। पोखराको साहित्य हेर्नुहोस् तपाईँ, नेपालको लोकतान्त्रिकरणमा पोखराले महत्त्वपूर्ण भूमिका खेलेको छ। पोखरालाई हामीले अवमूल्यन गर्नुहुन्न। मलाई के विश्वास छ भने पोखरा आफै कुनै दिन जुरुक्क उठ्नेछ र यो सरकारको जुन अलोकतान्त्रिक गतिविधि छ यसलाई बन्द गरौँ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रबि लामिछानेको पक्राउ पार्टीको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र भएको निष्कर्ष समेत निकालेको छ।
म यो देशको लागि केही गरौँ भनेर राजनीतिमा आएको हो। एउटा समय थियो जुन समयमा मैले आफ्नो व्यक्तिगत कुराहरू हेर्न सक्थेँ, तर व्यक्तिगत होइन, राज्यको लागि हेर्नुपर्छ, राज्यको लागि केही गरौँ भनेर यो समयमा आउँदै गर्दाखेरि त मसँग भएको मेरो ऊर्जा, मैले जानेको कुरा म सबै यो संसदीय अभ्यासमा लगाउन चाहन्थेँ। तर अहिले परिस्थिति यस्तो बनाइएको छ कि हामी जस्तो मान्छे पनि यो देशमा लोकतन्त्र भएको भए तापनि सडकमा ओर्लिएर अहिले न्यायको पक्षमा बोल्नुपर्ने स्थिति आएको छ। तपाईहरुले मलाई धेरैजनाले रबि लामिछानेको लागि मात्रै बोल्नुभयो भन्नुभयो, तपाईहरुले बिर्सिनु भयो, म लालबहादुर विकको लागि पनि त्यसै गरी बहस गर्न गएको थिएँ। त्यसैले यो देशको यो क्रिमिनल जस्टिस सिस्टम नै यति धेरै सुधार गर्नुपर्ने छ कि त्यसको लागि हामी भोलि संसदमा गएपछि काम गरिहाल्छौँ, तर अनुसन्धानका नाममा कसैले बिगो तिर्न सकेन भनेर जबरजस्ती मानिसलाई चाहिँ थुनेर राख्ने, हिरासतभित्र थुनेर राख्ने यो प्रवृत्ति भनेको लोकतान्त्रिक मुलुकको लागि सुहाउँदो प्रवृत्ति होइन। त्यसैको विरुद्धमा हामी उत्रिएका हौँ। तपाईहरूले पत्रकारहरू पनि कुटिएका छन्। एउटा मान्छेले फरक विचार राख्ने बित्तिकै कसले बोलेछ भनेर सीसीटीभी क्यामेराहरू प्रहरीले हेर्ने, अनि त्यो प्रहरीले हेरेर लिएर आएर उसलाई चाहिँ झुटा मुद्दा लगाउने प्रवृत्तिहरू देखिन थालेका छन्। यो रबि लामिछानेको मुद्दाभन्दा माथि गएको मुद्दा हो। अहिलेको यो परिस्थितिले देखिँदाखेरि रबि लामिछानेबाट उब्जिएको यो सिर्जना भएको आन्दोलन जस्तो देखिए तापनि यो आन्दोलन अब बृहत तरिकाले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ, जसमा धेरै वैकल्पिक शक्तिहरू हामीसँग संवादको लागि पनि आइरहनु भएको छ। अब भोलिका दिनमा अघि मैले विज्ञप्तिमा पनि पढेर सुनाएको छु, संयुक्त सशक्त आन्दोलनहरू पनि हुनेछन्। त्यसैले राज्यले आफ्नो स्वेच्छाचारी प्रवृत्ति जुन देखाइरहेको छ त्यो पनि लोकतान्त्रिक मुलुकमा बैठकले देहायका निर्णयहरू गरेको सम्बन्धित सबैको लागि प्रकाशित गरिएको छ। सभापति रबि लामिछाने विरुद्ध गरिएको कारवाहीलाई राजनीतिक प्रतिशोधको निकृष्ट कृत्य ठहर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी यस कार्यको घोर भर्त्सना गर्दछ। यो कारवाही सत्तारूढ राजनीतिक दलहरूले रासोपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्ब्याइ छ। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रबि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र उक्त पक्राउको वास्तविक उद्देश्य वर्तमान गठबन्धनले रासोपालाई राजनीतिक रूपमा निषेध गर्न हो भन्ने कुरा प्रष्ट देखिन्छ। कुनै बेला राजनीतिक स्वतन्त्रताका लागि सङ्घर्ष गरेका दलहरू आज नवीन विचार र आवाजलाई दबाउन उद्यत छन्। राज्यको यस्तो स्वेच्छाचारी र दमनकारी प्रवृत्ति नेपालको लोकतन्त्र, संविधान र विधिको शासन विपरीत छ। रासोपा आम नेपाली जनतालाई राज्यको यो खतरापूर्ण चरित्रलाई पहिचान गर्न आग्रह समेत गर्दछ। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले राज्य सत्ताको स्वेच्छाचारी अधिनायकवादी प्रवृत्ति विरुद्ध साथै साझा राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रही सञ्चालन गर्न गइरहेको दोस्रो चरणको संयुक्त सशक्त आन्दोलनमा साथ दिन सम्पूर्ण न्यायप्रेमी आम नेपाली जनतामा हार्दिक आह्वान समेत गर्दछ। 2. मिति 2080 माघमा राष्ट्रिय स्वतन्त्र पार्टीले तयार पारी सम्माननीय प्रधानमन्त्री समेतलाई बुझाएको सहकारी र लघुवित्त संघ संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजना विषयक प्रतिवेदनका सिफारिसहरूलाई आधार मान्दै सहकारी, लघुवित्त एवं मिटर ब्याज पीडितहरूको सरोकार सम्बन्धी तृणमूल अभियानलाई गति दिन एक महिनाभित्र रासोपाका सम्बन्धित पालिकाका संरचनाहरूले आफ्नो क्षेत्रमा सहकारी नियमनको अवस्था यकिन गरी कार्ययोजना बनाएर पीडितहरूको सरोकार बमोजिम बचत रकम फिर्ता गराउन दबावमूलक कार्यक्रमको अगुवाई गर्ने। 3. आसन्न स्थानीय तहको उपनिर्वाचनका सन्दर्भमा स्थानीय जनजीविकाका समस्या, राष्ट्रिय राजनीतिमा देखिएको स्वेच्छाचारी राजनीतिक प्रतिशोध, सर्वत्र व्याप्त व्यथिति र सङ्गठित भ्रष्टाचारका विरुद्ध आम जनसमुदायमा जागृति फैलाउने अभियान सञ्चालन गर्ने। धन्यवाद। फरक मत राख्ने, फरक विचार राख्ने नेताहरूलाई चाहिँ विशेष गरी कुनै पनि मुद्दा लगाएर थुनाउने गरिन्छ। मुद्दा चाहिँ लगाइन्छ, अनि देखाउनलाई त हो हामीले मुद्दा लगाएका छौँ नि त, कानुनी कारबाही हो, त्यो कानुनले गर्ने हो, अदालतले गर्छ भनेर भन्ने, तर त्यसको उद्देश्य चाहिँ अर्कै हुन्छ। तपाईँले नेल्सन मण्डेलाको उदाहरणै हेर्नुभयो भने उहाँ 27 वर्ष जेल बस्नु पर्यो। त्यो सम्पत्ति हिनामिना के के गरे भने उहाँलाई मुद्दा लगाएको थियो त्यति बेलामा, होइन? त्यो अब द्वन्द्वको समय सबै कुरालाई गरेर यसरी मुद्दा लगाइने गरिन्छ। हिजोको दिनमा आज त्यत्रो हाम्रो वरिष्ठ नेतागणहरूले यति वर्ष जेल बसे, उति वर्ष जेल बसे भनेर भन्नुहुन्छ, उहाँहरूलाई पनि कुनै न कुनै प्रकारका मुद्दाहरू लागेका हुन्। त्यसैले यो राजनीतिक प्रकारको एक हिसाबको नजरबन्द अथवा बन्दी बनाउनलाई चाहिँ कुनै न कुनै मुद्दालाई हतियारको रूपमा प्रयोग गर्ने गरिन्छ। हिजोको दिनमा लोकतन्त्र नहुँदै गर्दा, लोकतान्त्रिक व्यवस्था नहुँदै गर्दाखेरि त्यो अवस्था थियो, त्यसैको लागि त हामीले सडकमा 62-63 को जनआन्दोलन गरेका थियौँ नि, होइन? तर मैले यसमा जोडिहालेँ, अब लोकतन्त्र आइसके पछाडि पनि यो लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा पनि यस प्रकारको राजनीतिक प्रतिशोधपूर्ण यो कारवाही चाहिँ यो राजनीतिक प्रकारको हो भन्ने कुरा हाम्रो बुझाइ हो। त्यसकारणले तपाईँले भन्नुभयो जस्तो अरू नेताहरूलाई चाहिँ हुन नपर्ने भन्ने खालको छ। सबै कुरालाई हामीले ब्ल्याङ्केट अप्रोचले सोलो डोलो एउटै डालोमा राखेर हेर्न मिल्दैन, तथ्य प्रमाणहरू सबै कुरालाई हेर्नुपर्छ। आम नेपाली जनता एकदमै सचेत हुनुहुन्छ। यो हामीले यत्तिकै हावाका आधारमा हामीलाई चाहिँ राजनीतिक प्रतिशोध हो भनेर भने पनि छैन। अब यो यति यहीँनिर भनिरहँदाखेरि निकै लामो पनि होला। हामीले पटक पटक भनेका छौँ, कसैलाई हिरासतभित्र राख्नको लागि पनि कारण चाहिन्छ। सरकारले कारण प्रस्तुत गरेको छैन। तिनवटा कारण हिरासतभित्र राख्दै गर्दा अनुसन्धानकै लागि पनि कानुनले के भन्छ भने कि प्रमाण लोप हुन सक्ने, कि भागेर जान सक्ने, कि त्यसले चाहिँ बाहिर निस्केर अपराध।